ज्ञानेन्द्र बहादुर शाहीको मैले धेरै इन्टरभ्यूहरू हेरेँ। उहाँ चाहिँ धेरै क्षमतावान मान्छे हो। जुम्लालाई चाहिएकै यही हो। उहाँ जस्तो नेतृत्व मान्छे, उहाँ जस्तो क्षमतावान मान्छे जुम्लामा आउनुपर्छ।
ज्ञानेन्द्र शाहीलाई चाहिँ मत दिनुपर्छ है, पार्टी विपार्टी नभनेर भन्ने यो पहल पनि गरेँ मैले।
र तपाईँले एउटा भ्रष्टाचार अभियानको कुरा मात्रै ल्याउनु भयो कि कुनै ठाउँमा भ्रष्टाचार अभियानको चाहिँ अख्तियारमा हालेर चाहिँ भ्रष्ट जनताले देखाउनु भयो? मैले एउटा कुरा क्वेसन सोधेँ।
ल, भ्रष्टाचार विरुद्धको अभियानमा हामीले 3-4 वर्ष काम गऱ्यौँ। त्यसमध्ये 18वटा मुद्दा र 18वटा जनप्रतिनिधि आज पनि हाम्रो कारणले गर्दा शपथ खान पाएको छैन। हामीले अख्तियारमा मुद्दा दायर गऱ्यौँ,
क्षमता मान्छ भन्ने त भनिरहेछन्। एकातिर के भनिरहेछन् भनेपछि भक्तपुर ज्यापुको जस्तो हुने हो कि भन्ने आवाज पनि उठाएका छन्।
नेमकिपा बन्दैन भन्ने तपाईँलाई ग्यारेन्टी। अर्को कुरा, नेमकिपा सरकारमा गएन र त के भयो? तर आज भक्तपुर विश्वको सबभन्दा सुन्दर सिटी। किनभने 30 वर्षको युवा छु, 5 वर्ष दिनुहोस्, 5 वर्षमा केही गरेर देखाउने एउटा सपना छ आँखाभरि, त्यो सपना पुरा गरौँ भन्ने छ।
वडा अध्यक्ष, अहिले हालको काबा अध्यक्ष।
पहिला
म अहिले वडा अध्यक्ष, हालै अहिले
ए ए हजुर अहिले कार्यवाहक अध्यक्ष हो यहाँको? ए ल हस्, धन्यवाद हजुर, हजुरको गाउँपालिकामा आइयो, खुसी लाग्यो।
प्रत्येक गाउँपालिका दाजुभाइहरूसँग सरसल्लाह, सुझाव, आशीर्वाद, विभिन्न छलफलको लागि हामी तपाईँहरूमाझ आएका छौँ।
किनभने हाम्रो मातृभूमि हो, हामी जन्मेको जन्मभूमि हो। आजका दिनसम्म जुम्लाले राष्ट्रिय स्तरको नेतृत्व पायो। किनभने 30 वर्षको युवा छु, 5 वर्ष दिनुहोस्, 5 वर्षमा केही गरेर देखाउने एउटा सपना छ आँखाभरि, त्यो सपना पुरा गरौँ भन्ने छ। अब त्यतिबाट 5 वर्ष पछाडि भएन भने हजुरलाई जसलाई मन लाग्छ त्यसलाई हाल्नु, त्यसमा कसैको रोकटोक छैन। त्यो भए हुनाले मेरो यो अनुरोध हो, मेरो आग्रह हो। अब तपाईँहरूका क्वेसन मलाई सोधिदिनुहोस् भन्ने म खोजिरहेको छु। मैले आमसभा गरेको छैन, किनकि तपाईँहरूका क्वेसन आउन्, तपाईँहरूको मनमा लागेका कुरा मसँग सेयर गर्नुहोला भनेर म आएको छु। यसका लागि एकपटक हामी जुम्लीले आज संसारको कुनै पनि ठाउँमा जाँदाखेरि जुम्ली भन्दाखेरि दुर्गमको हेपेको भनेर भन्नुपर्ने भएको छ। त्यसको अन्त्यका लागि मेरो उम्मेदवारी हो। तपाईँहरूको अब राय सल्लाह चाहियो। हस्, धन्यवाद, नमस्कार।
अहिले हाम्रो कर्णाली अञ्चलमा ज्ञानेन्द्र बहादुर शाही भनेर आज माथि सर्वोच्चमा चाहिँ एउटा बयानीको एउटा शक्तिशाली एउटा हिम्मतवाला छोरा भए हुनाले, होइन, हिम्मतवाला छोरा भए हुनाले हामीले केही न केही युवा शक्तिहरू आफ्नो पार्टी नछोडेर आफ्नो उस कसैले आफ्नो पार्टीमा यता आऊ भनेको होइन, तर सबै साथीहरूले आफू जहाँ छ त्यहाँबाट एउटा सहयोग गरिदिनुहोस्, त्यति नै मेरो भनाइ हो।
आउँछ युवाको चाहिँ
यतिको हामी शक्तिशाली युवा नेता हामी चाहिँ कर्णालीले एउटा खोजे पाएको छ, अहिले भेटाएको छ, यसलाई सदुपयोग गरिदिउँ, हामी कुसदुपयोग नगरौँ, त्यति नै मेरो भनाइ। ल।
युवा चाहिन्छ, युवाको नेतृत्व नै हो। युवाले गर्न सक्छन्, युवाको क्षमता छ। उहाँको ज्ञानेन्द्र बहादुर शाहीको मैले धेरै इन्टरभ्यूहरू हेरेँ। उहाँ चाहिँ धेरै क्षमतावान मान्छे हो। जुम्लालाई चाहिएकै यही हो। कतिपय युवाहरू हुनुहुन्छ खाडीमा, उहाँहरू चाहिँ तड्पिनु भएको छ। कतिपय युवाले चाहिँ खाडीमा उहाँ चाहिँ युवाहरूले सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ म हृदयदेखि चाहिँ उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु। उहाँ जस्तो नेतृत्व मान्छे, उहाँ जस्तो क्षमतावान मान्छे जुम्लामा आउनुपर्छ। हिजोको दिनमा सोचेका थिए जुम्लाका युवाहरूले नरेश भण्डारीको हिजोको दिनमा सहायक सपोर्ट चाहिँ नरेश भण्डारीले गरेकै थिए हो।
मैले भोट हालेँ।
उहाँले नै भोट हाल्नुभएको, हामीले मैले स्वयंले नै भोट हालेको हुँ। उहाँको गतिविधि सबै देखिएको छ। तपाईँले मैले केही पनि भन्न चाहन्न। एकचोटि चाहिँ ज्ञानेन्द्र बहादुर शाहीलाई एकचोटि आफ्नो मन तपस्यादेखि चाहिँ युवाले चाहिँ म अरूलाई भन्न चाहन्न। बुढापाकाले उहाँको चाहिँ कुरै सुन्नुहुन्न, बुढापाकाले चाहिँ उहाँले चिन्नु नै भएको छैन। तपाईँले एकचोटि ज्ञानेन्द्र बहादुर शाही भोट हालिदिनुहोस्, एकैचोटि जिताइदिनुहोस्। मेरो आग्रह यति मात्रै छ। नमस्कार।
3 वर्ष कार्यकाल पनि भयो। मैले एकचोटि कलकोटमा भेटाउनु भेटाएका मैले सानो एउटा टिप्पण पनि हान्दाखेरि म अध्यक्ष पनि र त्यहाँबाट पनि कुरा सुनेकै मैले किन भने।
भ्रष्टाचार अभियान भनेर चाहिँ अगाडि बढ्नु भएको थियो। आज तपाईँले एउटा भ्रष्टाचार अभियानको कुरा मात्रै ल्याउनु भयो कि कुनै ठाउँमा भ्रष्टाचार अभियानको चाहिँ अख्तियारमा हालेर चाहिँ भ्रष्ट जनताले देखाउनु भयो? मैले एउटा कुरा क्वेसन सोधेँ।
ल, पहिलो कुरा अब बुवाले राम्रो क्वेसन गर्नुभयो। भ्रष्टाचार विरुद्धको अभियानमा हामीले 3-4 वर्ष काम गऱ्यौँ। त्यसमध्ये 18वटा मुद्दा र 18वटा जनप्रतिनिधि आज पनि हाम्रो कारणले गर्दा शपथ खान पाएको छैन। हामीले अख्तियारमा मुद्दा दायर गऱ्यौँ। पछिल्लो पटक लेटेस्ट हामीले एनसेलको मुद्दै जित्यौँ, जसको 62 अर्ब हो। त्यही काण्डमा मलाई मेरो घरपार तोडफोड गरियो, मलाई आक्रमण पनि गरियो। त्यसपछि वाइट बडी त्यो पनि हामीले बाहिर निकाल्यौँ, मेलम्ची घोटाला त्यो पनि बाहिर निकाल्यौँ, त्यसपछि 4G घोटाला त्यो पनि बाहिर निकाल्यौँ। सबै कामहरू देशका ठुल्ठुला मुद्दामा गऱ्यौँ। त्यस पछाडि अहिले तत्काल हामीले भ्रष्टाचारको लागि गरेको भनेको सोलुखुम्बुको एउटा पुलमा तत्कालीन मुख्यमन्त्री र मन्त्रीहरू अहिले पनि अख्तियार धाइराख्नु भएको छ। अब हाम्रो काम चाहिँ कारवाही गर्ने होइन, किनकि हामी अख्तियारको प्रमुख होइनौँ। अहिले त अख्तियारको प्रमुखले पनि कारवाही गर्न पाउँदैन, अदालतबाट गर्ने हो। हामीले जुन मुद्दा उठायौँ र अर्को एउटा ग्यारेन्टीका साथ म के भन्न चाहन्छु भने यहाँभन्दा अगाडि कसले के के गरे म त्यो जान्दिनँ, तर यहाँभन्दा पछाडि तपाईँले चुनाव जिताएर जानुभयो भने जुम्लामा अरू केही पनि काम गर्न सकिनँ भने पनि यहाँ आएको बजेटमा कसैले पनि 10 रुपियाँ पनि र्याल काट्न दिने छैन, तिनीहरूलाई कानुनी कारवाहीमा ल्याउँछु। यति चाहिँ मेरो आग्रह र अनुरोध र मेरो एउटा तपाईँहरूलाई अनुरोध हो, इमान्दारका साथ काम गर्छु। र अहिले पनि हेरेको छु मैले धेरै आयोजनाहरू अल्पत्र परेका छन्, धेरै ठाउँमा त्यस्तो भएको छ। त्यो भएको कारणले गर्दा भ्रष्टाचारका लागि कारवाही गर्ने हामी होइन, हामीले आवाज उठाएका छौँ।
आवाज उठाएर चाहिँ देखाउनु पर्यो, यी युवा जनशक्तिलाई पनि देखाउनु पर्यो। हामी।
हस्, धन्यवाद।
सबै जनताले तपाईँको जे होस् आशाको ढुकढुकीको केन्द्र सोचिरहेका थिए। अब यो पार्टी तपाईँले जब एउटा मान्छेहरू सबै पार्टी आफ्ना पार्टी छन् होइन, हामी पनि अब तपाईँको भाषण अब तपाईँको नयाँ नेतृत्व पनि हामी सुन्न आयौँ। अब पार्टी आफ्ना पार्टी छन्, तपाईँ नयाँ नेतृत्व भन्ने गर्नु 2007 सालदेखि अगाडि अब हामीले लागेको क्वेसन त गर्न पाइयो है। अब त्योभन्दा अगाडि त राप्रपाले नेतृत्व गरेकै हो। हो त्यो पार्टी अब तपाईँ रोजिसकेपछि अलिकति तपाईँबाट केही मान्छेहरू अलिकति मनस्थिति कमजोर भएको मैले देखेँ।
हस्, धन्यवाद।
अब
किनभने देश र मुलुक चलाउनलाई पार्टीको आवश्यकता पर्छ। अब रह्यो राप्रपाको कुरो। राप्रपाको कसरी हो भने म जुम्लाको मान्छे हो। एउटा कुरा सुन्नुहोस् है, आज हरेक पार्टीमा कस्तो छ भने तपाईँलाई पनि थाहा छ, नरेश भण्डारी दाई आफैमा क्षमतावान नभएको मान्छे होइन, उहाँ क्षमतावान मान्छे हो। तर आज त्यो पार्टीको एउटा केन्द्रीय सदस्य पोलिट ब्युरो मात्रै हो, पदाधिकारी होइन। र यो देशमा कुनै पनि ठाउँमा आफ्नो नेतृत्व स्थापित गर्नुपर्छ भने एउटा कुनै पनि पार्टीको पदाधिकारी बन्नै पर्छ। आजका दिनसम्म भ्रष्टाचार गरेको कहीँ कतै रेकर्ड पनि छैन। अनि त्यो कारणले र अर्को एउटा कारणले जुम्लामा म चुनाव लडेको मैले अघि भने त सुरुवातमा 584 भोट छ राप्रपा। संसारमा को पागल छ कि जो एउटा पार्टीको राष्ट्रिय केन्द्रीय प्रवक्ता आफ्नो चुनाव जित्ने ठाउँ छोडेर 584 भोट भएको ठाउँमा हाम फाल्न आउँछ? म यहाँ राप्रपा भनेर पनि आएको होइन। अहिले पनि तपाईँलाई भन्छु, यो चुनाव चिन्ह मन परेन दाइ, मेरो चुनाव चिन्ह लेभल म तपाईँको चुनाव चिन्हबाट चुनाव लड्छु, तर जुम्लालाई चाहिँ एकपटक यो देशको नेतृत्व गर्नु पर्यो। बस मेरो यति धारणा हो।
वास्तविक तपाईँ पछि पार्टीमा गएर अहिले स्वतन्त्रै लडिदिनु पर्छ।
अब स्वतन्त्रको कुरा है, यहाँ सुन्नुहोस्, स्वतन्त्रको म जवाब दिएँ। स्वतन्त्रमा नै तपाईँलाई स्वतन्त्र पनि जवाब दिएँ। स्वतन्त्रमा गाउँपालिकाको प्रमुख र नगरपालिकाको प्रमुख र वडा अध्यक्ष स्वतन्त्र जित्यो भने काम छ, किनकि ऊ कार्यकारी प्रमुख हो, उसले आफ्नो काम गर्न पाउँछ र त्यो अधिकार छ। तर सांसद स्वतन्त्र जित्ने हो भने काम छैन भन्ने कुरा उदाहरण छक्कबहादुर लामाबाट सिक्यो हुन्छ। 2074 को सालमा हुम्लाबाट छक्कबहादुर लामा पनि स्वतन्त्र सांसद जितेका हुन्। किनभने स्वतन्त्र सांसद 275 जना मध्ये एकजना प्रतिनिधि सभामा गएर के हुन्छ? तर यसका लागि पनि हामीले पार्टी रोज्यौँ, किनभने मैले अहिले भने स्थानीय तहको प्रमुखमा स्वतन्त्रको धेरै काम छ। अहिले पनि यहीँ गर्ज्याङकोटमा एकजना भाइ हुनुहुन्छ, उहाँले स्वतन्त्र वडा अध्यक्ष जित्नु भएको छ। त्यो कार्यकारी हुन्छ, उसले आफ्नो काम गर्न पाउँछ। तर सांसद एकजना स्वतन्त्र त छक्कबहादुर लामाले पनि जित्नुभयो, गगन सिंहले पनि जित्नुभयो, अहिले पनि हुनुहुन्छ उहाँ, माननीय नै हुनुहुन्छ छक्कबहादुर लामा, हुम्लाको सांसद। तर आजसम्म सदनमा कहिले सम्बोधन गर्न दिया सुन्नु भएको छ? त्यो भएको कारणले गर्दा यो प्रतिनिधि सभा भएको कारणले गर्दा एउटा समूह चाहिन्छ, एउटा दल चाहिन्छ, त्यसका लागि गएको हो।
हाम्रै जुम्ली जनताहरूको भनाइ के छ भने हेलेना साई नै हुन् भन्ने चाहिँ अहिले युवाहरूबाट पनि आवाज आएको छ। मैले पनि धेरै ठाउँ चाहिँ यसो मैले भने ज्ञानेन्द्र शाहीलाई चाहिँ मत दिनुपर्छ है, पार्टी बिपार्टी नभनेर भन्ने यो पहल पनि गरेँ मैले, म आफ्नै क्षमताको कुरा गरेँ। त्यो भन्दाखेरि त्यसपछि के भने जुम्ले हाम्रा दाजुभाइहरूले हो, तर किनभने उहाँ गर्नु त गर्नुहुन्थ्यो, भक्तपुरको ज्यापुका जस्तै भक्तपुरमा ज्यापुले चाहिँ पार्टी त जहिले पनि जितिरहेका छन्, भक्तपुरमा चाहिँ सत्तामा पुगेर चाहिँ जनसत्ता चलाउन सक्नुभएको छैन, अनि त्यस्तै पो हुने कि भनेर चाहिँ आवाज उठायो कि केटाहरूले पनि। कर्णालीको हाम्रो जुम्लाको नाताले पनि हामीले दिनुपर्छ, क्षमता मान्छ भन्ने त भनिरहेछन्। एकातिर के भनिरहेछन् भनेपछि भक्तपुर ज्यापुको जस्तो हुने हो कि भन्ने आवाज पनि उठाएका छन्। त्यो भएको हुनाले अब के भयो भनेपछि कर्णालीमा चाहिँ कर्णालीका जनता भोकानागा थियौँ हामी, दोस्रो कुरो राजावादी भन्ने पार्टी हो, राजावादी एउटा हिन्दू धर्म हाम्रो पनि कायम छ। हामी जुन पार्टी रोजे पनि हामी हिन्दू धर्म हो होइन, हिन्दू धर्म हामी चाहिँ राजा देउता आमा बाबु सबै मान्ने मान्यता छ। मैले भने त्यो होइन, हामी तीर्थवासी हो, पार्टीको कुरा हामीसँग नल्याउनुहोस् दाइ भाइ भनेर मैले एकजना पठाएँ कि। त्यो भयो हुनाले तपाईँको चर्चा त धेरै छ, तर भक्तपुर ज्यापुको जस्तो चाहिँ उहाँको भक्तपुरबाट भाषण दिने र अनि कामै गर्न नसक्ने जनतामा आवाज आउने हो कि भन्ने एउटा युवामा।
यसको जवाब नेमकिपा बन्दैन भन्ने तपाईँलाई ग्यारेन्टी। अर्को कुरा, नेमकिपा सरकारमा गएन र त के भयो? तर आज भक्तपुर विश्वको सबभन्दा सुन्दर सिटी, भक्तपुरबाट सिक्नुपर्छ भनेर भक्तपुरको मेयरसँग सिक्न गएका छन्। त के साँच्चै तपाईँको पार्टी नै चाहिँदो रहेछ त? त्यहाँ त व्यक्ति चाहिँदो रहेछ नि, असल व्यक्ति चाहिँदो रहेछ। अब तपाईँले यदि एक सिट दुई सिटको कुरा गर्नुहुन्छ भने जीवनबहादुर शाहीलाई यो देशको यो कर्णाली प्रदेशको मुख्यमन्त्री हुन्छ कसैले सोचेको थियो? त्यो कल्पनाभन्दा बाहिर थियो, किनकि यो देश संसदीय व्यवस्थामा चलेको छ। एक सिटे मान्छे यो देशको कर्णालीको मुख्यमन्त्री बने अनि एउटा जुम्लाबाट ज्ञानेन्द्र शाहीले जितेपछि यो देश तपाईँको चलाउन सक्दैन भन्ने केही ग्यारेन्टी छ? छैन। मैले जुम्ला रोजेको यो पार्टी दल भनेर होइन त। आज म यहाँनिर झन्डा ल्याएर गाड्थेँ, म यदि त्यो भइदिए भए मलाई जुम्लामा एकपटक राष्ट्रिय नेतृत्व गर्नु छ, जुम्लीको आवाज काठमाडौँले सुन्नुपर्छ, यो देशमा जुम्लाको मान्छेले देश चलाउने नेता चाहियो, त्यसका लागि मेरो उम्मेदवारी, अरू केही पनि होइन दाइ। हस्, मलाई धन्यवाद, मैले यति नै भने।
म त भर्खरै पुगेँ, मैले मान्छे चिने नै।
म ज्ञानेन्द्र शाही, अब चिन्नुभयो?
हो हो, अब चिनियो।
हस्, ल
मान्छे पनि चिन्नु पऱ्यो त, नाउँ सुन्नु पऱ्यो, मान्छे चिन्नु पऱ्यो।
एकछिन हामी गाउँपालिका हेरेर जाउँ न है। कहाँ हुनुहुन्छ? ल नमस्कार है सबैलाई। ल बुवा नमस्कार। कुनै बच्चा छ हौ? अब एकपटक चाहिँ सोचिदिनु, मैले यति नै आग्रह गरेँ है सबैले। खाता लगाइदिने हो? ल हस्, धन्यवाद धन्यवाद। हस् हस्, धन्यवाद हजुर। अब हजुरहरूको साथ र सहयोग रहोस् है। होइन पर्दैन, ह्यान्डसेक गरौँ, यही व्यवस्था ठुलो हाम्रो लागि। नमस्कार है तपाईँहरूलाई।
हिजो फोन गरेको थियौँ हामीले।
हजुर नमस्कार।
बरु अहिलेको सम्मान भन्दा पनि भोट दियो र पछि नै सम्मान गरौँ।
तपाईँहरूको सबैलाई मेरो अनुरोध के छ भने कोही मान्छे अल्पत्र परेको छ भने हामी पहिल्यैदेखि उद्धार गरेका छौँ हिजो अभियानदेखि। विदेशमा छ भने काठमाडौँमा कार्यालय पनि खोलिदिएको छ, पहिल्यैदेखि छ, अहिले सातो बाटोमा सारिदिएका छौँ। तपाईँको के फोन सर कहिले काहीँ उठेन भने काठमाडौँमा कोही मान्छे छ भने सातो बाटो डिएसपी कार्यालयको भवनसँगै जोडिएको त्यहाँ ठुलो बोर्डै राखेको छ। कोही मान्छेलाई काहीँ विदेशमा अल्पत्र परेको छ सम्पर्क गराइदिनुहोस् है। हिजो मात्रै यता कता कुवेतको पनि आएको छ, यहाँ धेरै मान्छे हाम्रो जुम्लाको पनि अहिले भिजिट भिसा गएर अल्पत्र परेको रहेछ क्या है। त्यो मलाई पठाइदिनुहोस्, सकभरसम्म म उद्धार गर्ने प्रक्रिया अगाडि बढाउँछु है त। ल हस्, नमस्कार, अब लागेँ। लामासँग जाने
त्यही बारेमा हामी पनि त्यही जाने।
हुन्छ, के गर्नुहुन्छ हजुरले, जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भन्ने लाग्छ मलाई। ल ल।